सुस्मिता भाउजूलाई जुनेली रातको उज्यालोमा पाँच ठयाक चिके। मेरो नाम राज हो। मेरो उमेर 18-19 को थियो। शारीरिक विकाससँगै म आफू जवान भएको महसुस म आफैले गर्न थालिसकेको थिएँ। मलाई जहिले पनि यौन सम्पर्क मात्र गर्न मन लाग्न थालेको थियो। गाउँघरका केटी र आइमाईहरूको ठूला ठूला दुधका फाचा र चाक देख्दा बिजुलीको भरमा लाडो ठनक्क ठन्कन थालेको थियो। म एकहोरो नै भएर हेर्ने गर्थे ती फाचा र त्यो बीचको खोल्सोहरू। यसरी हेर्दा मैले एकाध सुस्मिता भाउजू र काकी तथा अन्य केटीहरूबाट गाली पनि नपाएको होइन। तर म पनि के कम छुनु पो पाप हो त, हेर्नलाई त के को पाप? तिमीहरू पनि त टाइट कपडा लगाउँदै फुत्केला जस्तै गरी देखाउँछौ त, छोपेर राख्न त भन्थे। म ती फाचाहरू र चाकहरू सम्झँदै छोल्दै बस्थे। मैले कहिले कहीँ नेपाली यौन कथाहरू पनि पढ्ने गर्थे। मैले आइमाईहरूको मोटो पुती सम्झँदै कति छोले कति यसको हिसाब किताब नै छैन। मेरो लाडो खेलाउँदा खेलाउँदा ठूलो भइसकेको थियो। समय चैत्र महिनाको थियो। म गाउँ डुलेर रति हल्का रक्सीको नसामा फर्कदै थिए। बीच बाटोमा एकान्त घर थियो जहाँ निराजन उनको घर जहाँ सुस्मिता भाउजू मात्र बस्थे। जुनेली रातमा टाढाबाट हेर्दा सुस्मिता भाउजूको घरमा केही राखे जस्तो देखिन्थ्यो। मैले सोचे निराजन मधेस जानु भएकोले गर्दा सुस्मिता भाउजूले बिस्कुन पनि उठाउनु भएनछ। तर जब म नजिक आइपुगे वास्तविकता आकाश पातलको फरक थियो। त्यहाँ सुस्मिता भाउजू पो बाहिर टाढमा ओछ्यान हालेर सुत्नु भएको रहेछ। समय रातको 10-11 बजेको हुँदो हो। चैत्रको गर्मीमा भए भरको कपडा खोलेर आफ्नो पुतीलाई हावा खुवाइराख्नु भएको रहेछ। जुनेली रातमा ती सुस्मिता भाउजूको तिग्रा र जिउ असला माछाको बुढी झैँ टलक्क टल्किएका थियो। म बिस्तारै बिस्तारै उनी सुतेको टारको माथिल्लो गरामा गएर उनको रहर लाग्दो शरीर हेर्न थाले। गोरो शरीर, ठिक्कको सुहाउँदो जिउडाल, त्यही माथि त्यो पूर्णिमाको जुनाको प्रकाशमा उनको शरीर असाध्यै लोभ लाग्दो देखिएको थियो। सम्झँदै त भुतुक्कै हुने म आइमाईको नाङ्गो शरीर देख्दा त झन लाडोले डिग्री नाघिसकेको थियो। मेरो लाडोमा चिपचिप पानी आउन थालेको थियो। माथिल्लो गराको डिलबाट सुस्मिता भाउजूको शरीर खुब के नबिना दिदी चुसिरह जस्तो।
खै त दुध कति ठूलो नियालेर हेरे।
जवानीले पुष्टिएका होलै नि। अनि मलाई दिदी नभन त। लौ यस्तो गर्न दिदीसँगै त मज्जा हुन्छ। मेरो भाइले तपाईको पुतीमा बोल्न चाहिँ तिमी खप्पिस रहेछौ। छिराउन नि खप्पिस छु दिदी, तपाईको पुतीले मेरो लाडो चाहेको जस्तो छ। त्यही भएर त आएको छु नि। किन दिदी नचिकेको धेरै भयो कि क्या हो? कति औलाले मात्र गर्नु? तिम्रो यत्रो लाडो घरमा हुँदा हुँदै चिकम न त दिदी, तपाईको दुध र पुठो हेरेर म पनि कति छोल्दै मात्र बस्नु। छ्या तिमी पनि फोहोरी रहेछौ। के छ र हो मेरो दुधमा? आफ्ना दुधका पोका हल्लाउँदै नबिना दिदीले भनिन। रस छ नि दिदी, यत्रा ठूला ठूला दुध सुँग्दै निदाउन पाए पो मज्जा आउँछ। मैले ट्राउजर लगाए। उनी मेरो ओठ चुस्न थालिन। आहा, नबिना दिदीको ओठको के कुरा गर्नु? किस गर्न त खप्पिस रहेछिन्। एकैछिन जिब्रो मस्त चुस्न थालिन। जिब्रो भित्रैसम्म उनको मुखमा तानिन्। लुट लुट बाहिर भित्र गर्दा च्वाक च्वाक आवाज आउन थाल्यो। निकै बेर चुसेपछि मुखभरि दुध दलिन। आहा दिदी, कस्तो बास्नादार। के दल्नुहुन्छ हौ पोकामा? आफ्नै बास्ना हो नि, के दल्नु छ र अब यत्रो भएको दुधमा? त्यो नि हो दिदी, बाटोमा केटाले कत्तिको जिस्काउँछन्। यत्रा दुध हल्लाउँदै पुठो बटार्दै हिँड्दा त च्वाकको देखिनुहुन्छ। जिस्काउँछन् नि, भएको दुध नहल्लाए त कहाँ हेर्छौ र तिमीहरू पनि। तपाईलाई त यहाँ बस्न आएदेखि हेरेको हो नि दिदी। के थाहा तपाई यस्तो फ्र्याङ हुनुहुन्छ भने थाहा पाएको भए त तपाईको दुध कति निमोठिसकेको हुन्थे नि। तिमी सधैँ छातीमै हेरेर उक्लन्थ्यौ। एक पटक बोलेको भए त भइहाल्थ्यो नि। के थाहा त दिदी, देखेपछि तपाईलाई चिक्न मन लागेकै हो भन्ने आँटै आएन। बरु खै खै तपाईको पुती चाखम न। यो छतमा कसले पुती माग्छ? दिदी हाँस्दै भनिन्। साँझ आउन मेरो रुममा, तिमीलाई चखाइहाल्छु ने मेरो पुतीको स्वाद। यति भनेर नबिनाले एउटा लामो किस गर्दै तलतिर लागिन्। नबिना गएपछि मलाई केही प्रहर लायो भर्खरै के भयो भन्न बुझ्नलाई। आफ्नै कल्पनाबाट बिउजिएपछि मनमा खुसीको मुस्कान छायो।
म केही बेर छतमै बारेर नेपाली यौन कथा पढेर विभिन्न कामासूत्रका पोजिसनहरूबारे थोरै ज्ञान बटुलेर तलतिर लागे। घर सुनसान थियो। शनिबार भएकाले होला सबै बाहिर गएका रहेछन्। आफ्नो कोठमा नपसी पहिलो पटक नबिनाको कोठमा पुगे। उनी सिरक ओढेर खाटमा पल्टिँदै मोबाइल चलाउँदै थिइन्। चुकुल लगाएर सिरक मुनि छिर्ना साथ उनले किस गर्न थालिन। उनको सिरकबाट बास्ना आएको थियो। सिरकभित्र पसेर खुट्टा खप्याएर उनको दुध मुसार्दै किस गर्दा फेरि लाडो नदिई बिस्तारी लडाउँदै सम्झाए, सुस्मिता भाउजू प्लिज, म त पागल नै भइसके।
मैले उनलाई उठ्न नदिई भएर आए।
तपाई नै किन यस्तो बाहिर जुनेली रातमा नाङ्गो सुती दिनुभयो त? तपाईले दिनुहुन्न भने पनि म त जबरजस्ती भए पनि गर्छु भन्दै ऊ माथि चढेर उनको गाला, ओठ, घाँटी जताततै चुम्बन गर्दै उनको गतिलो गतिलो फाचालाई मार्न थाले। उनका फाचाहरू पनि कमका होइनन्, हातले भ्याउनै मुस्किल। उनी भने उम्कने प्रयास गर्दै थिइन्, कमल भाइ तुरुन्त मलाई छाड नत्र म चिच्याउँछु। मैले पनि जो गर्नुहुन्छ गर्नुस्, हल्ला गर्नुस्, चिच्याउनुस्, मलाई कुट्नुस्, तर म अन्धो भइसकेको छु। भरे कोही आइगए उनले नै मलाई बोलाएको हो भनिदिन्छु। मेरो त के 2-4 दिन कुरा काट्लान्, तर बर्बाद त तपाईँको नै त हुन्छ नि हैन? सुस्मिता भाउजू चुप भइन्, तर पनि फुत्किने प्रयास भने जारी नै राखिन। छोरा मान्छे र छोरी मान्छेको बल कहाँ मिल्छ र मैले जे चाह्यो उही हुँदै थियो। त्यहाँ मेरो लाठे बलको अगाडि उनी निरीह बन्दै थिइन्। म उनको हात र खुट्टाको चलमालसँगै पनि उनको ठूला ठूला दुधका फाचाहरू मार्दै ऊ माथि चढेर जता पायो उतै चुम्बन दिँदै थिए। मेरा हातहरू उनका स्तन, घाँटी, ढाड, पेट तथा चाकतिर जहाँ पनि पुग्थे। यसो हुँदा हुँदै अब मेरो हात उनको कम्मर मुनि खेल्न थालिसकेको थियो। त्यसबेलासम्म त उनी पनि पग्लिसकेछिन् कि क्या हो, उनले मलाई उनको मेरो हात र ओठलाई अवरोध गर्न छाडिसकेकी थिइन्। अब भने भाउजूको पनि मौन स्वीकृति पाए। अब मलाई मरो काम अघि बढाउन केही डर थिएन। मेरो लाडोले उनको पुतीमाथि जुका टाँसिएझै टाँसिरहेको थियो। म अलि उत्ताउलो हुँदै सुस्मिता भाउजूको हात मेरो लाडोमा लगेर छुवाइदिए। उनी हात झिक्दै मान्दै थिएनन्। 2-3 पटक कर गरेर खेलाइदिनुस् न सुस्मिता भाउजू भनेपछि बल्ल खेलाउन थाल्नुभयो। आम्मै कति लामो! अनायास सुस्मिता भाउजूको मुखबाट यो शब्द फुत्कियो। म हाँस्न थाले। के हो निराजनको छोटो छ कि क्या हो? मेरो जाबो 8 इन्चको त हो नि। तपाईको निराजनका त 4 इन्च जतिको छोटो मात्र छ, भित्रै पुग्दैन, खालि बिट बिटमा हिर्काएर छाड्नुहुन्छ। सुस्मिता भाउजू अब खुलेर बोल्न थालिसकेकी थिइन्। मैले उनको पुतीमा हात पुर्याउँदै आज लामो माल चाख्नुस् न सुस्मिता भाउजू भने।
यसो यौनीतिर हात लगेको त
ओहो, उनको पुतीबाट पानी झरेर पेन्टी नै भिजिसकेको रहेछ। र्याल र्याल भएको पेन्टी फुकाल्दै सोधे, के साह्रो पानी फालेको? आएको पानीलाई के गर्नु त नि? उनीले पनि उल्टै मलाई प्रश्न तेर्स्याइन्। उनले पनि तपाईको माल छाम्दै म कस्तो भइसके अनि पानी नझरेर के झर्छ त? बरु छिटो पो घुसार्नुस् भन्दै मेरो पेटी हतार हतार फुकालेर हाल्फ पेन्ट र भित्री कट्टु फुकाएर फालिदिइन। मेरो विचारमा सुस्मिता भाउजू अब खप्नै नसक्ने भइसकेकी थिइन्। मैले पनि यही हो बेला भन्दै मेरो लाडोलाई सुस्मिता भाउजूको पुतीको टाउकोमा राखे अनि कानमा खुसुक्क भने, सुस्मिता भाउजू मिलाउनुस् न। हो, मैले थापी पनि दिनु, अझ घुसार्नलाई सिधा परेर मिलाउनु पनि भो, म त मिलाउँदिन, आफै मिलाएर पसाउनु है भन्दै सजिलो गरेर खुट्टा फटाइदिइन। मैले पनि किन नामर्द हुनु भनेर लाडो अलि तल झारेर बिस्तारै ठेले। अलि अलि गर्दै ह्वात्तै पसाइदिएको सुस्मिता भाउजू त अत्तालिए झै पो हुनुभयो। के भयो नि, किन लामो सास फेरेको भन्दै मैले सोधे। मुटुसम्म पुग्ने गरी ठेलेको छ अनि किन अत्तालिएको रे? मुटुसम्म त गफ नै भो, मेरो नाइटो सिधा भने पक्कै आइपुग्यो। मेरो पाठेघर नै छेडिदिन्छौ जस्तो लाइराछ, लामो भनेको लामो नै हुने रहेछ, दाजैले त बिट बिट हिर्काउँदै बस्थे भन्दै मलाई कम्मरमा अझ कसिन्। मैले दनदन चिक्न थाले। त्यो समय मैले मेरो समाज र सम्बन्धलाई बिर्सिदिए। उनले पनि मेरो सिउँदो र कौमार्य पण्डितको मात्र हो भन्ने कुरा भुलिदिए। म तातो तातो पुतीमा चिप्लो चिप्लो पानीसँगै गुवाम गुवाम चिकिरहेको थिएँ। सुस्मिता भाउजू मेरो कम्मरमा र मेरो शरीर मसार्दै र अङ्गालो मार्दै मलाई कस्तै आँखा चिम्मा गरिरहेकी थिइन्। मैले पहिला नै छोलिसकेकोले मेरो फुसी अलिक ढिलो झर्ने पक्का थियो। त्यसैले मैले छिटो छिटो मेरो घोचा उनको खौलीमा बसाउन थाले। सुस्मिता भाउजूको सास छिटो छिटो चल्न थाल्यो।
मैले झन उनलाई असीम आनन्द होस् भनेर झन स्पिड बढाए। मेरो चिकाइको गतिसँगै आवाज पनि छिटो छिटो आइरहेको थियो। किचिक किचिक किचिक। मेरो छिटो छिटो चिकाइसँगै सुस्मिता भाउजूको अङ्गालो पनि झन झन कसिँदै थियो। साथै उनले खुट्टा फारेर मलाई सजिलो पनि बनाइदिँदै थिइन। मैले झन लाडोको फेद उनी कुक्रुक्क परेर थापिदिन्थिन।
पस्कन्थे। सम्म नै।
हाम्रा जिब्रोहरू एकाएकामा तनातान हुन्थे तल भने ठेलाठेल। त्यही ठेलाठेलसँगै एकहोरो हाम्रो ठूला ठूला र छोटा सासका आवाज र एकहोरो आवाज आउँथ्यो, क्वाच क्वाच क्वाच। म लगातार उनीमाथि उफ्रिँदै थिएँ। उनी पनि स्वर निकाल्दै थिइन, अ अ उ उ गर्दै। मैले लगभग 20 मिनेट जति उनको पुतीमा लाडो चोबाल्दै निकाल्दै गरिरहेको थिएँ। उनी शिथिल हुँदै जाँदै थिइन। यत्तिकैमा मलाई पनि कस्तो कस्तो लाग्न थाल्यो। म एकछिन रोकिए। सुस्मिता भाउजूलाई कानमा सोधे झारिदिन्। उनले पनि हुन्छ झार्नुस् भनिन। मेरो पाली पहिलाको भन्दा छिटो छिटो र साह्रो तरिकाले उनको पुतीमा माल बसाउन थाले। उनी पनि मलाई अङ्गालो कसिलो बनाउँदै साथ दिँदै थिइन। मेरो लाडो फुरफुराउन थाल्यो। मैले झन भित्र पेल्दै दुई हातले सुस्मिता भाउजूको काँध समात्दै आफूतिर ताने। मेरो फुसीहरू फ्यात्त फ्यात्त झर्न थाल्यो। अनायस मुखबाट सुस्मिता भाउजू, सुस्मिता भाउजू, मेरो सुस्मिता भाउजूको शब्दहरू निस्किए। उनले पनि हजुर हजुर भन्दै मलाई साथ दिइन। मैले उनलाई पुतीदेखि भएभरको शक्ति लगाउँदै काँधदेखि पनि तान्दै कुप्रो पार्दै मेरो फुसीलाई जम्मै भित्र फालिदिए। हामी एकछिन किस गर्दै टालिरह्यौं। त्यसपछि बिस्तारै छुट्टियौं। सुस्मिता भाउजू र मैले त्यो रात 5 पटक चिकामारी खेल्दै रात छर्लङ पार्यौं। त्यसपछिका दिनहरूमा पनि हामी मौका मिल्दा नेपाली यौन कथा, नेपाली यौन कथाहरू पढ्दै विभिन्न तरिकाले रोल प्ले गर्दै चिक्ने कर्म जारी नै छ।